बागमती प्रदेश राजधानी हेटौँडाको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको हेटौँडा अस्पतालले सेवाग्राहीलाई ठगी गरेको फेला परेको छ। हेटौँडा अस्पतालले औषधिजन्य सामग्रीमा अधिकतम मूल्यभन्दा बढी रकम लिएर सर्वसाधारणलाई ठगी गरेको हो। सिधाकुरा टिमलाई औषधिमा अस्पतालले ठगी गरेको गुनासो गरेपछि हामी आफै असार 11 गते हेटौँडा अस्पतालको फार्मेसीमा औषधि खरिद गर्न पुगेका थियौं।
यति बेला हामी हेटौँडा स्थित हेटौँडा अस्पतालमा आइपुगेका छौँ र हामीलाई प्राप्त जानकारी अनुसार यहाँ सेवाग्राहीहरूसँग औषधिमा तोकिएको अधिकतम मूल्यभन्दा बढी पैसा लिएर औषधि बिक्री वितरण गरिरहेको भन्ने गुनासो आइसकेपछि आज हामी यो अस्पतालमा औषधिमा कसरी बढी पैसा लिइरहेको छ भन्ने सन्दर्भमा हामी आफै भुक्तभोगी भएर औषधि किन्दैछौँ। हेरौँ, तोकिएको मूल्यभन्दा बढी हेटौँडा अस्पतालले औषधिमा पैसा लिन्छ या लिँदैन। हामी औषधि किन्नका लागि जाँदैछौँ, हेरौँ के देखिन्छ।
लोमस कम्पनीले उत्पादन गरेको 100 ml Salim 0.9 को 33 रुपैयाँ अधिकतम मूल्य रहेको भए पनि अस्पतालले 45 रुपैयाँ 60 पैसा हामीसँग असुल्यो। यो हेर्नुहोस्। अब अर्को ठगी हेर्नुहोस्। हामीले सोही अस्पतालमै फोस्टम एस क्रिम खरिद गरेका थियौं। यसमा पनि अस्पतालले हामीलाई 5 ग्रामको मलम दिएर 15 ग्रामको बिल थमायो। यो पनि हेर्नुहोस्।
हामीले आफै औषधि किन्न गयौँ। यो मेरो हातमा देख्नु भएको यी औषधिहरू हेर्नुहोस्, यो औषधिमा 33 रुपैयाँ अधिकतम मूल्य लेखिएको छ, तर हेटौँडा अस्पतालले बकाइदा हामीसँग 45 रुपैयाँ 60 पैसा लिएको छ। अर्थात् एक बोतल यो औषधिबाट हामीले 12 रुपैयाँ 60 पैसा ठगिएका छौँ हामी, र हेटौँडा अस्पतालले यो बोतलबाट मात्रै 12 रुपैयाँ 60 पैसा ठगेको छ। हामीले स्टोरसँग पनि बुझेका थियौँ र हालसम्म यो ब्याचमा आएको 700 बोतल औषधि बिक्री गरिसकेको छ र एक बोतलमा 12 रुपैयाँ 60 पैसाका दरले हेटौँडा अस्पतालले आम सेवाग्राहीसँग ठगी गर्दा 8,820 रुपैयाँ ठगी गरेको छ र आम नागरिकलाई 33 रुपैयाँ पर्ने औषधि 45 रुपैयाँ 60 पैसामा बिक्री गरेको छ। यो अर्को औषधि हो, यो मलम हामीले भर्खरै किनेका हौँ। हामीलाई दिएको बिलमा 15 ग्रामको बिल दिएको छ। तपाईँ बकाइदा हेर्नुहोस्, यो औषधिमा 5 ग्राम मात्रै छ र 10 ग्राम हेटौँडा अस्पतालले नागरिकसँग ठगी गरिरहेको छ। बेला बेलामा हेटौँडा अस्पताल विवादमा पर्दै आएको छ, कहिले कुन रूपमा कहिले कुन विषयमा। त्यति मात्र होइन, अब हेटौँडा अस्पतालले लिनुपर्ने मूल्यभन्दा बढी रकम सेवाग्राहीसँग बिरामीसँग असुलेर ठगी धन्दा चलाइरहेको छ।
5 ग्रामको मलम दिएर 15 ग्रामको बिल र 33 रुपैयाँको मेडिसिनलाई 45 रुपैयाँ 60 पैसा असुलेपछि हामीले फार्मेसी इन्चार्ज विकास कुमार लामालाई प्रश्न गर्यौं।
हामीले औषधि किन्यौँ, बढी मूल्य तिर्यौँ र यो बढी मूल्य कसरी भयो भनेर हामी फार्मेसीका इन्चार्जसँग कुरा गर्दैछौँ। उनको भनाइ के छ हेरौँ। यो औषधि हेर्नुहोस् त, यो माथिको औषधिको नाम के हो?
फुसिड एच क्रिम हो।
हो, यो तपाईँले कति लिनु भएको छ?
हजुर,
भर्खरै हामीले त
भर्खर लिनुभयो? ए, यो 94 रुपियाँ ल्याएको छौँ हामीले।
यसको ग्राम कति छ?
ग्राम त 15 ग्राम छ,
तपाईँले कति ग्राम दिनुभएको?
यो त 5 ग्राम मात्रै छ। ह्यामसिङ भएको होइन त यो? यो
एकछिन पर्खिनुहोस्। यसको दाम कति छ? अर्को यो यसको कति छ?
यसको बिलमा भन्नुभयो कि केमा?
यसमा कति छ?
यसमा 33 रुपियाँ छ।
त्यो दिनुहोस् त। यसको कति लिनुभएको छ?
ए,
कति लिनुभएको छ?
एउटाको 45 रुपियाँ 60 पैसा।
कसरी भयो त यो?
यो अब यस्तो हुन्छ, यो अब एमआरपी भन्दा चाहिँ बढी नै छ यसमा होइन। यो रेट चाहिँ तपाईँको अब यो हामीले भन्दा नि तपाईँको यस्तो हुन्छ, स्टोरबाट हामीलाई जे सामान आउँछ हामीले यहाँ स्टोरबाट यहाँ हामीले रिसिभ गर्ने हो र हामीले यो बिक्री यो के भन्छ वितरण मात्रै गरिदिने हो कि बिक्री वितरण।
जाउँ त्यो एकछिन स्टोरमा जाउँ।
फार्मेसीमा आउने सबै औषधिजन्य सामग्रीको मूल्य स्टोर शाखाले तोक्ने र सोही अनुसार आफूहरूले बिक्री गर्ने गरेको जवाफपछि हामीले स्टोर प्रमुख समक्ष फार्मेसी इन्चार्ज सहित प्रश्न गर्न पुग्दा उनको जवाफ यस्तो छ।
फार्मेसी इन्चार्ज भन्दैछन् स्टोरले तोकेको मूल्य जे आउँछ हामीले सेवाग्राहीसँग त्यही लिन्छौँ। सेवाग्राहीसँग लिने रकम स्टोरले तोके बमोजिम हुन्छ। भनेपछि अब हामी स्टोरको प्रमुखसँग, स्टोर सम्हालिरहेका स्टोर इन्चार्जसँग बुझ्छौँ बढी मूल्य तपाईँहरूले किन लिनुभयो। अब प्रश्न स्टोर प्रमुखसँग, अधिकतम मूल्यभन्दा बढी लिनु पाइन्छ पाइँदैन औषधिमा?
पाइँदैन, पाइँदैन,
हजुर, पाइँदैन। औषधिमा त अधिकतम मूल्यभन्दा बढी राख्नु पाइँदैन नि त।
राख्न पाइँदैन,
तपाईँको अधिकतम मूल्यभन्दा बढी राख्नु पाइँदैन, पाइँदैन।
पाइँदैन।
त्यही त। यसको मूल्य कति छ सर, एकपटक हेरिदिनुहोस् त।
33 रुपियाँ रहेछ, 33 रुपियाँ रहेछ।
हजुर, 33 रुपियाँ छ। तपाईँले यसलाई कति रुपियाँ लिनुभएको छ? कति रुपियाँ लिनुभएको छ?
यसमा 45 रुपियाँ छ। यो सामान पनि फरक रहेछ।
कसरी फरक भयो?
बिल चाहिँ युरो हेडको काटेर रहेछ, सामान चाहिँ निप्पल हेड गएको रहेछ। यहाँ सामान दिनेमा मिस्टेक भएर रहेछ।
मूल्यमा होइन,
मूल्यमा त ठिकै छ त, मूल्यमा फरक छैन। यसको सामान यदि यो सामान छ भने
ठिक छ त, मैले बुझेँ त। यसको चाहिँ कति लिनुपर्ने हो?
यसको 33 रुपियाँभन्दा कम हुन्छ।
33 रुपियाँभन्दा बढी 45 रुपियाँ तपाईँले किन लिएको?
त्यहाँ लाने बेलामा मिस्टेक भएको हुनसक्छ। अब त्यहाँ
होइन, त्यो त हेर्नुपर्छ नि त, हेर्नु पर्दैन त अनि स्टोरले?
यो के हो?
अब
यो ठगी हो कि होइन त्यति भन्नुहोस्।
हेर्नु सर, ठगी त के भन्नुहुन्छ, यदि मिस्टेकली हो भएको हो, तर ठगी हामीले गर्दैनौँ सर।
तपाईँले यसको कति लिनुपर्ने हो?
यसको 33 रुपियाँभन्दा कम हुनुपर्ने
33 रुपियाँका सामान दिएर तपाईँ 45 रुपियाँ लिने अरूसँग भनेको
मिल त्यो हुँदैन कि युरो हेडमा हो कि युरो हेड छ भने त्यो ठिक।
यो किन नदिया त?
अब मिस्टेक भएको हो त, सामान लाने बेलामा युरो हेड लानु पर्नेमा नेपाल हेड गएको रहेछ।
के हो तपाईँले त्यो सामान गरे हो?
होइन, त्यो सामान त स्टोरले हेरेर पठाउनु पर्ने हो। हजुरले यहाँबाट तपाईँको स्टोरले इस्यु गर्ने बेला तपाईँको हुन्छ नि एनएस 100 ml तपाईँको हुन्छ युरो हेड नै तपाईँको इस्यु गरेको छ, तर सामान चाहिँ निप्पल हेड पठाएको छ है।
कति पैसा कमाउने? यो सेटिङ के हो तपाईँको?
कुनै सेटिङ हुँदैन सर यसमा। मैले यो खरिद गरेकै छैन नि एनएस।
स्टोर इन्चार्ज तपाईँ हो?
मेरो गल्ती यस्तो यस्तो हुन्छ के सर, हामीले म हो
स्टोर इन्चार्ज तपाईँ हो? हो नि, हो। स्टोरले जे पठाए उनीहरूले त्यही बेच्ने भनेर तपाईँको अगाडि भनिदिनु भएको छ हो?
त्यो त म अहिले पनि भन्छु, हामीले जे दिन्छ त्यही अनुसारले बेच्ने हो, त्यही हो।
मूल्य पनि तपाईँले जे पठाउनुहुन्छ त्यही हो, हो।
हो,
अनि 33 रुपियाँको सामानलाई 45 रुपियाँ लि भनेर तपाईँले किन पठाउनु?
यसमा मिस्टेक भएको हो के सर, भनि त रहेको छु।
यो कति ग्राम छ?
5 ग्राम
तपाईँले बिल कति ग्रामको लिनु भएको छ हेर्नुहोस् त,
इन्ट्री कति 15 ग्राम इन्ट्री गरेको
कति छ?
अब यस्तो हुन्छ कि यो 15 ग्राम 5 ग्राम छ, 15 ग्राम
यो चाहिँ के हो नि? 5 ग्रामको सामान दिएर 15 ग्रामको पैसा लिनु तपाईँ?
हामीले एकचोटिमा 50वटा किन्यो भने यही तपाईँको 6 महिना सालभर जति जान्छ। सक्यो भने के हुन्छ भन्दाखेरि, सक्यो भने
तपाईँको त्यो विवरण हामी पछि सुनौला कि सर।
हजुर
तपाईँले 15 ग्राम भनेर 5 ग्राम दिनुभएको हो?
यसमा म अलिकति हेर्छु यो कतिमा 5 ग्राम
कसरी हेर्नुहुन्छ? यहाँ सुन्नुहोस् न, तपाईँको त्यो कति छ? यो तपाईँको कोड नम्बर कति छ हेर्नुहोस् न, 4006 हो। यहाँ हेर्नुहोस् हो,
हेर्छु म, त्यो
अहिले भर्खर किनेको बिल यहीँ छ तपाईँसँग।
इन्ट्रीको मिस्टेक।
इन्ट्री मिस्टेक भएको हुनसक्छ। त्यो फ्युचर बिक्री 15 ग्राम छ भने त्यसले 5 ग्राम गर्नुपर्नेमा 15 ग्राम भएर रहेछ, त्यो मिस्टेक भएको हो।
हामीले खरिद गरेका औषधि मध्ये 100 ml Salim 0.9 800वटा आएको र सोमध्ये 700वटा बिक्री भएको स्वीकार गरेका छन्। उक्त औषधिमा प्रति बोतल 12 रुपैयाँ 60 पैसा प्रति सेवाग्राही ठगी गरिएको छ। अस्पताल प्रशासन निकममा हुँदा यी सबै भएकोमा कुनै दुई मत छैन। अस्पतालका निमित्त निर्देशक श्रीधर अर्यालले जनता ठगिएको प्रति कुनै चिन्ता छैन, बिल लिएर आए 12 रुपैयाँ 60 पैसाको दरले रकम फिर्ता गर्ने हल्का जवाफ दिएर उम्कने प्रयास गरे। सरकारी स्वामित्वको अस्पतालमा जनता ठगिनु साधारण कुरो हुँदै होइन, गम्भीर विषय हो। तर विभिन्न बहाना गरेर सप्लायर्सलाई दोष थोपरेर आफूहरू ठगी धन्दामा लागेको यसबाट स्पष्ट हुन्छ।
फार्मेसी इन्चार्जसँग पनि कुरा गऱ्यौँ, स्टोर प्रमुखसँग पनि कुरा गऱ्यौँ। अब यो प्रशासन हेर्ने प्रमुखलाई यो विषयमा जानकारी छ छैन? स्टोर र फार्मेसीको कुरापछि यहाँको प्रशासन प्रमुखको भनाइ के आउँछ त? के जनता हेटौंडा अस्पतालबाट ठगिने हो त? लागत मूल्यभन्दा बढी रकम जनताले तिर्नु पर्ने किन? हामी यहाँका प्रशासन प्रमुखसँग कुरा गर्न जाँदैछौँ। यो हेटौंडा अस्पताल मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको होइन, 33 रुपियाँको सामान सेवाग्राहीले दिएर 45 रुपियाँ 60 पैसा उठाउने होइन तपाईँ?
त्यसरी नभन्नु न, त्यसरी होइन। कस्तो प्रब्लम चाहिँ के भएको रहेछ भने हाम्रो जुन यो तपाईँ बिल होइन ठिक छ होइन बुझेँ, कहिलेकाहीँ सुन्नुहोस् न, यो जुन युरो नर्मल सलाइन भन्ने यो सप्लाई भएको छ हाम्रो टेन्डरमा पनि जतिमा परेको छ, यो जुन सप्लाई भयो बिलिङ यो सब ठिकै छ।
यो सरहरूको व्यक्तिगत यो के हो, तपाईँहरूको आन्तरिक प्रब्लम होइन सर?
तर यदाकदा के हुन्छ भने सप्लायरले चाहिँ 100 200 हजारौँ सामान हामीलाई सप्लाई गर्दाखेरि एक दुईटा चाहिँ जुन रेगुलर पठाइरहनु पर्ने बाहेकको सामानहरू झुकेर पठाइए, त्यो चाहिँ अब मैले अहिले बुझेँ हाम्रो स्टोरसँग पनि होइन। मैले बुझ्दा यो फरक औषधि आएको भन्ने चाहिँ नोटिसमा परेन। अब सयौँ औषधि हेर्दाखेरि एउटा मिस भयो भन्ने खालको कुरा चाहिँ आयो होइन, त्यो कमजोरी भयो, त्यो मैले स्वीकार गर्छु।
कमजोरी भयो, 700वटा बिक्री भयो है सर।
हजुर,
यो सार्वजनिक संस्था होइन त, एउटामा 12 रुपियाँ 60 पैसा बढी लियो छ, लियो नि, हो नि सर? बिले अनुसार
बिल अनुसार बढी आयो, यसमा पर्यो।
700 बोतलको 12 रुपियाँ 60 पैसाले 8,820 रुपियाँ कसले तिर्छ?
यस्तो यो त्रुटि हो। अब
त्यसपछि तपाईँले टेन्डर जसलाई दिनुभयो त्योसँग 8,820 रुपियाँ लिनु पऱ्यो नि त, तपाईँले त सस्तो लिनुभयो नि।
त्यो सस्तो, त्यही त त्यो जानकारीमा आयो, त्यसको लागि तपाईँलाई धन्यवाद, तपाईँले जानकारी ल्याइदिनु भयो होइन, त्यसको लागि धन्यवाद।
त्यो कोसँग कसरी आउँछ हामीलाई देखाइदिनु नि सर। यो 8,820 रुपियाँ तपाईँले 33 रुपियाँको सामान लिएर 45 रुपियाँ बुझाउनु भयो टेन्डरलाई।
मैले बुझेँ होइन, रेट आउने स्वाभाविक यही नै रेटमै हो, अहिले पछि लिने वर्षदेखि नै चलिरहेको पनि त्यही नै भयो।
सरको कुरा छ,
तर अहिले रिसेन्टली एक दुई हप्तामा चाहिँ सप्लायरले चाहिँ कम मूल्य राखिएको प्रोडक्ट पठाइदिनु भएछ।
सप्लायरले ठग्यो। त्यसो भए
ठग्यो भन्नुभयो, ठग्यो भन्नुभन्दा नि ठगै भन्नु पऱ्यो मैले। तर जसलाई अहिले मर्का परेको छ उहाँहरूलाई चाहिँ हामीले फिर्ता गराउन सक्छौँ।
12 रुपियाँ 60 पैसा लिन तपाईँको हस्पिटल आउनु पऱ्यो।
अब आउँदाखेरि लिनु पऱ्यो, अब त्यही भन्नु पऱ्यो।
अब अर्को करतुत हेर्नुहोस्। अस्पतालले आफूहरूले थाइरोइड सम्बन्धी औषधि थारोनिक्स 50 म्याक्लियोड्स कम्पनीका लागि टेन्डर खुलाएको थियो, तर अस्पतालमा सुनसरी दुहबीमा रहेको फार्मोनिक्स लाइफ साइन्सेसबाट उत्पादित औषधि सर्वसाधारणलाई बिक्री गरिरहेको छ। स्टोर इन्चार्जले यो औषधि अघिल्लो आर्थिक वर्षको रहेको दावी गरेर झुट बोलेका छन्।
यो औषधि कुन कम्पनीको?
थाइरोनिक्स
त्यो कुन कम्पनीको?
हार्मोनिक्सको।
फार्मोनिक्सको हो। तपाईँले अहिले भर्खर बेच्नु भएको बिल त यहीँ छ नि, भित्रै छ है। हेटौँडा अस्पतालको हो।
कुन कम्पनी अवार्ड गरेको छ भने?
यो कति ग्राम छ? 50 ग्राम छ यहाँ छ।
छ छ
50 ग्रामको तपाईँले कुन कम्पनीको हुनुपर्ने भन्नुभयो?
म्याक्लियोड्सको हुनुपर्ने हो। यो म्याक्लियोड्स त्यतिखेर न उसले भन्नालाई भने होला म्याक्लियोड्स हामीसँग अलरेडी पनि पहिला यो भनेको अहिलेको टेन्डरमा आएको होइन नि, योभन्दा पहिलाको टेन्डरमा आएको।
तर गत चैत्र 18 गते मात्रै हेटौँडा अस्पतालले 78,500 रुपैयाँको यो औषधि 500वटा खरिद गरेको अर्को प्रमाण भेटिएको छ। यो प्रमाण हेर्नुहोस्।
हेटौँडा अस्पतालमा आएका आम सेवाग्राहीहरू, बिरामीहरू हेटौँडा अस्पतालले दिएको औषधिको मूल्य अब हेर्नुपर्ने र सचेत हुनुपर्ने अवस्था आएको छ। हेटौँडा अस्पतालले सर्वसाधारण बिरामीसँग लागत मूल्यभन्दा बढी रकम औषधिमा असुलिरहेको छ, ठगिरहेको छ। यसका लागि पनि हामी सचेत हुनैपर्छ र हेटौँडा अस्पतालले पनि आफ्ना यी यस्ता यावत कुराहरूलाई सुधार्नै पर्छ, अन्यथा हेटौँडा अस्पतालप्रतिको विश्वास दिनदिनै गुम्ने प्राय निश्चित छ। मकवानपुरबाट देवराज पन्तको रिपोर्ट।